200. They're going to go well past that. Oh, the helicopter shot. Look at this young man.
पछिल्लो 3 महिनादेखि नेपाली फ्यान्सहरूको कानमा गुन्जिरहेको नाम मोहम्मद आदिल अलाम। आखिर को हुन् त आदिल अलाम? क्रिकेट फ्यान्सहरूले किन उसको खोजी गरिरहेछन् त? किन क्रिकेटदेखि बाहिर त उनी? किन विगत 3 महिनादेखि मात्र चर्चा भइरहेछ त? आज यो भिडियोमा यी सबै प्रश्नको उत्तर साथै उनको जीवनको बारेमा केही जान्ने कोसिस गर्नेछौँ। नमस्कार सबैजनालाई, the cricketing राइनोको युट्युब च्यानलमा स्वागत छ। वर्ल्ड कपमा फिनिसरको कमी त सबैलाई महसुस भएकै होला। हो, त्यही फिनिसिङ रोललाई मजाले निभाउन सक्ने क्यारेक्टर हुन् मोहम्मद आदिल अलाम। मधेस प्रदेशको सिमरानगढमा जन्मेका मात्र 20 वर्षीय उनी छोटो करियरमा नै नाम बनाउन सफल खेलाडी हुन्। उनी ब्याटिङ अलराउन्डरको भूमिकामा खेल्ने गर्छन् भने उनले मार्च 31, 2022मा T20I debut PNG विरुद्ध गरेका थिए। उनले मधेस प्रदेश क्रिकेटबाट खेल्दा उच्च प्रदर्शन गरेको देखेर उनलाई नेसनल टिममा इन्क्लुड गरिएको थियो। केही समय T20 खेलमा राम्रो प्रदर्शन गरेपछि उनलाई 11 जुन 2022मा ओडिआईमा पनि खेल्ने मौका दिएको थियो। उनको करियरको सुरुवात भव्यसँग हुँदै थियो। छोटो समयमा नेपाली क्रिकेटमा राम्रो छाप छोड्न पनि सफल भएका थिए। T20Iमा 8 म्याच खेल्दै 110 रन, ओडिआईमा 6 म्याच खेल्दै 70 रन, साथै T20Iमा 5 र ओडिआईमा 6 विकेट लिन सफल भएका उनीमाथि 81 स्पोर्ट फिक्सिङको केस लाग्न पुग्यो। थोरै डिस्टर्ब गर्न चाहे है त। यदि तपाईँ यहाँसम्म भिडियो हेरिरहनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीलाई नयाँ भिडियो बनाउनको लागि मोटिभेट गर्नेछ। धन्यवाद। Okay, now let's back to Adil Alam story. 27 December 2022 Nepal T20 लिगमा जनकपुरबाट खेलिरहेका उनको टिमको म्याच ज्ञानेन्द्र मल्लले कप्तानी सम्हालेको काठमाडौँ विरुद्ध थियो। 12औं ओभरमा बल गर्न आएका अलामको पहिलो बल नो बल हुन पुग्यो। त्यो नो बल यति ठुलो थियो कि प्रोफेसनल क्रिकेटरबाट त्यत्रो ठुलो चुक हुने चान्सेस धेरै नै कम्ती हुन्छ।
Oh, that's a full toss. Free hit again.
यी दुई बलले क्लियरली फिक्सिङको तर्फ सिग्नल गरिरहेको थियो। कमेन्टेटर सचिन तिमल्सिना त कमेन्ट्री छोडेरै हिँडेका थिए रे।
सबैभन्दा मलाई पीडादायक अनुभव के रह्यो भन्दाखेरि एउटा नेपाली बलर, नेपाली राष्ट्रिय टिममा खेलिसकेका एकजना चाहिँ अलराउन्डर छन्। तिनले एउटा ओभरमा बलिङ गरे। त्यो ओभर उनले सुरु गर्नुभन्दा अगाडि यति लामो उनले नो बल फाले। त्यो नो बल जानी जानी नभइकन त्यो हुँदै हुँदैन। त्यति लामो नो बल प्रोफेसनल क्रिकेटरले गर्ने सम्भावनै छैन।
लेटर अन ज्ञानेन्द्र मल्लले पनि उनको टिमको एकजनालाई फिक्सिङ अफर आएको बताएका थिए।
हाम्रो टिमको एउटा प्लेयरलाई चाहिँ अप्रोच गरेको थियो र एज पर रुल्स होइन, हामीले त्यो चाहिँ एड्रेस एसियुलाई गरेको थियो होइन। अप्रोच र फिक्सिङ डिफ्रेन्ट थिङ होइन। कसैले अब तपाईँलाई जे पनि भन्न सक्छ होइन। अब अप्रोच गर्यो भन्दैमा अब सबैले गर्छ भन्ने पनि हुँदैन होइन।
पूर्व क्रिकेटर महबुब अलाम र आदिल अलामलाई 23 जनवरी 2023का दिन सिआइबीले इन्भेस्टिगेसनको लागि एरेस्ट गरेको थियो। त्यसपछि उनीमाथि क्रिकेटमा पुरै ब्यान लागेको थियो। लामो समयको डिस्कसन र इन्भेस्टिगेसन पश्चात 25 मार्च 2024मा काठमाडौँ जिल्ला अदालतले उनको स्पोर्ट फिक्सिङको चार्जेस क्लियर गरेको थियो। त्यही समयदेखि नेपाली फ्यान्सहरू उनलाई टिममा ल्याउने माग गरिरहेको छन्। उनीमा गुड फिनिसर भएर म्याच फिनिस गर्ने एबिलिटी पनि रहेको छ। स्पोर्ट्स इन नेपालका अनुसार उनलाई हालसम्म क्यान म्यानेजमेन्टले भने केही कन्ट्याक्ट गरेको छैन, तर विभिन्न स्रोतका अनुसार उनलाई क्यानले क्लोज क्याम्पमा इन्भाइट गर्ने तयारी गरेको र्युमर प्राप्त भएको छ। म्यानेजमेन्टका अनुसार उनलाई टिममा सामेल गर्न आइसिसीबाट पर्मिसन भने लिनु पर्दैन, तर आइसिसीलाई इन्फर्म भने गर्नुपर्ने हुन्छ। सानो उमेरमै नेपाली टिममा राम्रो नाम बनाउन सफल भएका उनीको आवश्यकता नेपाली फ्यान्सहरूले महसुस गरेका छन्। आशा छ नेपाली फ्यान्सहरूले चाहे अनुसार नै उनी टिममा ब्याक हुनेछन् अनि नेपाली टिमलाई नयाँ हाइटसम्म पुर्याउनको लागि मद्दत गर्नेछन्। धन्यवाद। आजलाई यति नै। हाम्रो भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
We all are family that watches cricket together.